विलम्ब नगरिकन परमेश्वरको वचनबाट कसरी हामी विश्वासीहरू मण्डलीको आशिषको कारण बन्न सक्छौँ भन्ने बारे यहाँहरूसँग म परमेश्वरको वचनबाट बोल्नेछु। तर त्योभन्दा अगाडि यो नयाँ भवनमा यो वेदी हो, वेदीलाई पनि हामी समर्पण गरौँ होला, होइन? प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन यो नयाँ भवनको पहिलो सेवामा प्रभु, यो वेदीलाई तपाईँमा समर्पित गर्छौँ। यो वेदी प्रभु येशू एकदम जजमेन्टल होइन, तर यो वेदीमा बडा प्रेमको बहाव आएको होस्, उत्साह र साहसको बहाव आएको होस्, मेलमिलाप र छुटकाराको बहाव आएको होस्, क्षमा र प्रेम, क्षमा र चङ्गाई र परमेश्वरको सम्पूर्ण काउन्सिल यो वेदीबाट आएको होस् भनी यस वेदीलाई हामी पिता, पुत्र, पवित्र आत्माको नाममा समर्पित गर्दछौँ। र यो वेदीबाट जहिले पनि लडेकाहरूलाई उठाइने, चोट परेकाहरूलाई मलमपट्टि गर्ने, निराश र हताश भएकाहरूलाई उत्साह र सान्त्वना दिने ठाउँ बन्न सकेको होस्। यो वेदीबाट जहिले पनि तपाईँको उपस्थितिको पुनर्ताजगी यहाँ भेला भएका तपाईँका सन्तगणहरूमा छाएको होस् भनी हामी प्रार्थना गर्दछौँ। र आजको यो वचनको समयलाई पनि तपाईँको हातमा राख्छौँ। तपाईँको उपस्थितिद्वारा हामीलाई भर्नुहोस्, हामीलाई सान्त्वना दिनुहोस्। कसरी हामी स्थानीय मण्डलीको आशिषको कारण बन्न सक्छौँ, हामीलाई सिकाउनुहोस्, ताकि मण्डली केवल भवन मात्र होइन, तर त्यहाँ आराधना गर्न भेला भएका मानिसहरूको जमघटो भनेर हामीलाई बुझाउनुहोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद। अविश्वासको आत्मा, शङ्का, रोग बिमारका आत्मालाई नासरतको येशूको नामबाट हामी इन्कार गर्छौँ। यो स्थानदेखि तपाईँको चङ्गाई, शान्ति, विश्वास र सुरक्षा हाम्रो माझ फुकाउँदछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस्, मैले अघि तपाईँहरूलाई आजको सन्देशको टाइटल बताएको छु कि हामी कसरी हाम्रो स्थानीय मण्डलीको आशिषको कारण बन्न सक्छौँ। धेरै धेरै छ, धेरै तरिकाहरू, धेरै उपायहरू, तर म तपाईँहरूसँग सातवटा बुँदाहरूमा कुरा गर्नेछु। पहिलो कुरा, हामीले बटम लाइन के हो, मण्डली के हो, हामीले थाहा गर्नु पर्यो। धेरैपल्ट हामीले सोचेको जस्तो छैन मण्डली। मण्डली के हो, परमेश्वरको वचनबाट हामीले हेर्नु पर्यो। पहिलो तिमोथी 3:15मा मण्डली जहिले पनि सत्यको फाउन्डेसन हो, जग हो, खाम्बा हो। त्यस कारणले त्यो खाम्बा जग चाहिँ बिना विश्वासी पुरा हुँदैन। त्यस कारण हामी स्थानीय मण्डली चाहिँ यो सत्यको खाम्बाहरू र यो सत्यको चाहिँ जगहरू हौँ। तपाईँले आफूलाई यसो हेर्नुहोस्, त्यस्तो लाग्दैन। धेरै कुरा हामीलाई आफूलाई हेऱ्यौँ त्यस्तो लाग्दैन, तर बाइबलले भन्छ, हामी मानिसहरूले हामीलाई के भन्छ, के भन्छन्, हाम्रा साथीभाइले हामीलाई के भन्छन्, यसले हाम्रो जीवन बन्दैन। तर बाइबलले हाम्रो बारेमा के भन्छ, परमेश्वरको वचनले हामीलाई के भन्छ, त्यो चाहिँ हाम्रो जीवनको फाउन्डेसन हो। हेर्नुहोस्, मान्छेले तपाईँलाई दुनियाँ भन्छ, मान्छेको पछाडि मलाई के भन्छ भन्दै खोज्दै जानुभयो भने तपाईँ निराश र हताश भई केही पनि तपाईँको हात लाग्दैन। उपदेशकमा सोलोमनले भनेको छ, हामीलाई कसले के भन्छ त्यो चर्चा गर्दै गयौँ भने हाम्रो आफ्नै नोकरले श्राप्दै गरेको सुन्छौँ अरे। हाम्रो जीवन बन्दैन। तर बाइबलले भन्छ हामी सन्तहरू हौँ, येशूको रगतले धोइएका मानिसहरू हौँ, नयाँ जीवन पाएका मानिसहरू, श्रापदेखि छुटकारा पाएका मानिसहरू हौँ। यसले हाम्रो भौतिक, हाम्रो एपियरेन्स होइन, हाम्रो देखावट बनावट केही पनि परिवर्तन भएको छैन। हामी जस्तो जन्म्यौँ त्यस्तै छौँ। जुन कलरमा जन्म्यौँ, जुन किसिमको शरीर लिएर हामी आयौँ त्यस्तै छौँ। तर हाम्रो भिन्नता चाहिँ हाम्रो आत्मामा हो। हाम्रो आत्मा बन्धनमा थियो, मृत्युको बन्धनमा थियो, श्रापमा थियो, वंशानुगत रूपमा आएको श्रापहरूको बन्धनमा थियौँ, अब्राहमदेखि आएको श्रापको बन्धनमा थियौँ। तर हामी नयाँ गरी जन्मिएको कारण नयाँ संसारमा जन्म्यौँ। यो नयाँ संसार चाहिँ परमेश्वरको परिवार हो, परमेश्वरको राज्य हो। यहाँ विभिन्न जातिका मानिसहरू छौँ, विभिन्न भाषा बोल्ने मानिसहरू छौँ, तर हामी सबै परमेश्वरको परिवारका मानिसहरू हौँ।
यस कारणले गर्दाखेरि सबैभन्दा पहिला हामीलाई आफूलाई थाहा गर्नु पर्यो, आफूलाई चिन्नु पर्यो कि ख्रीष्टमा हामी को हौँ। त्यस पछाडि मात्र हाम्रो जीवन सुरु हुन्छ। र सबैभन्दा पहिले नम्बर 1 मा म तपाईँहरूसँग के भन्छु भने, हामी आशिषको कारण बन्नुपर्छ। आज यहाँ आशिष नमाग्ने कोही पनि छैन होला। तपाईँ प्रार्थना गर्दा परमेश्वर मलाई आशिष दिनुहोस् भन्नुहुन्छ बिहान? भन्नुहुन्छ भन्नुहुन्न? भन्नुहुन्छ। इभन सुत्ने बेलामा पनि भन्नुहुन्छ, परमेश्वर मलाई आशिष दिनुहोस्। तपाईँ आशिष मागिरहनुहुन्छ, तर कहिले तपाईँले म मेरो मण्डलीको निम्ति आशिषको कारण बन्न सकौँ, परिवारहरूको निम्ति आशिषको कारण बन्न सकौँ, मेरो साथीभाइहरूको लागि आशिषको कारण बन्न सकौँ, यो मेरो देशको निम्ति म आशिषको कारण बन्न सकौँ, कहिले भन्नुभएको छ? परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ ताकि हामी अरूको निम्ति आशिषको कारण बन्न सकौँ। यर्मिया 29:7ले भन्छ, तिमीहरूलाई जुन देशमा म निर्वासनमा लान्छु, हैन, जुन सिटीमा लान्छु, जुन राष्ट्रमा लान्छु, एक्साइलमा, निर्वासनमा लान्छु, त्यो देशको निम्ति अर्थात् त्यो सहरको निम्ति तिमीहरू प्रार्थना गर, किनकि तिमीहरूको उन्नति त्यो देशको उन्नतिसँग गाँसिएको छ। तपाईँले यो देशको लागि प्रार्थना गर्नुपर्छ। तपाईँले न्यासभिल, म त एन्टिओक भन्दो रहेछु, तपाईँहरू एनिओक, एनिओक भन्दा यो के हो, यो एनिओक भनेको? एउटा राम्रो छ एन्टिओक भनेको होइन, एनिओक। तपाईँहरूको एनिओकको लागि प्रार्थना गर्नुपर्छ। यहाँ मान्छे पछि एक्सेन्ट बेग्लै हुँदो रहेछ। हामी एटलान्टा भन्छ, एटलाना, एटलान्टा भन्छ, के हो यो एटलाना भनेको? एटलान्टा भनेको रहेछ होइन। तपाईँको एनिओकको निम्ति प्रार्थना गर्नुहोस्। यो एनिओकको उन्नति भयो भने तपाईँको उन्नति हुन्छ। यो एनिओकमा क्राइम घटेर गयो भने तपाईँ सुरक्षित बन्नुहुन्छ। यो एनिओकमा जब ज्यादा आयो भने त्यो तपाईँहरूलाई फाइदा हुन्छ। 1 घन्टा टाढो टाइसन जानु पर्दैन, 30-40 माइल टाढो मर्फ्रिसबोरो जानु पर्दैन, तपाईँको वरिपरि आउँछ। तपाईँले प्रार्थना गर्नु पर्यो अनि आशिष दिनु पर्यो। तपाईँको मण्डली, स्थानीय मण्डलीको लागि पनि त्यो हो, किनभने क्रिस्चियनहरू जहिले पनि आशिष मागिरहन्छ। अनि कुन तरिकाले म आशिषित हुन्छु, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि, कसरी चाहिँ म आशिषित हुन सक्छु, तर कहिले पनि म कसरी अरूको निम्ति आशिषको कारण बन्न सक्छु, कसरी म मेरो बन्न सक्छु, मेरो स्थानीय मण्डलीको निम्ति म कसरी आशिषको कारण बन्न सक्छु। अब यो अहिले एसेम्ब्ली फेथ गोस्पल चर्चले यो भवनलाई एक्वायर गरेको छ, प्राप्त गरेको छ। मैले अघि उद्घाटनमा प्रार्थना गरेँ, यो मण्डली लगभग यहाँ नेपालमा त ऋण खायो भने बुढाबाजेहरूले भन्छ ऋण नखानु है, ऋणदेखि चाहिँ तिमीहरू 3 हात पर बस्नु। अब यो त्यसो भन्दा त नपत्याउँदो रहेछ, ऋणै नखानेले के गर्छ भने यहाँ त खानुपर्ने रहेछ। तर मैले बाई फेथ डिक्लेयर गरेको छु, यो 30 वर्षसम्म जाने छैन, किनभने परमेश्वरको प्लान ऋणबाट छुटकारा हो। फिलेमोनको पुस्तक हेर्नुहोस्, फिलेमोनको ऋणले कमारा भएर बसेको ओनेसिमस भागेर रोम पुग्यो, तर पावलले उसलाई फर्काइदिन्छ। पावलले के भन्छ? यसको सबै ऋण, यसले गरेको सबै कुराहरू मेरो नाममा राखिदिन। आज हामीलाई पनि परमेश्वरले के भन्नुहुन्छ? मेरो नाममा राखिदियो। म ऋण क्यान्सलेसन परमेश्वरको योजना हो चाहिँ म प्रार्थना गरेको छु। तर त्यति बेला सम्भव छ जब यो एसेम्ब्ली फेथ गोस्पल चर्चका विश्वासीहरू म मेरो मण्डलीको निम्ति आशिषको कारण बन्नेछु भनेर जब उनीहरूले प्रण गर्छन्, आशिषको कारण। अनि अर्को कुरा, तपाईँको उपस्थिति, हरेक आइतबार तपाईँको उपस्थिति मण्डलीको पहिलो आशिषको कारण हो। तपाईँले आइतबारको दिन बिहानै जाल बोकेर जानुभयो, बिहानै बल्छी लिएर जानुभयो, बिहानै तपाईँले मोटर बोट लिएर जानुभयो, स्पिड बोट कि के बोट हो त्यो, रिल्याक्स गर्नुको लागि यसो बल्छी खेल्दै सुत्दै बस्ने। बिहानै तपाईँले टिफिनमा खानेकुरा बोकेर पार्क घुम्न जानुभयो भने तपाईँ मण्डलीको आशिषको कारण बन्न सक्नुहुन्छ। सेवा भनेको कुरा फुर्सदमा गर्ने होइन। आमेन। सेवा भनेको कुरा तपाईँ परमेश्वरलाई भेट्न जाँदै हुनुहुन्छ, परमेश्वरको वचनबाट खुवाइन जाँदै हुनुहुन्छ। यदि तपाईँ भोकाउनु भयो भने रिङ्गडा चल्दै भए पनि जसरी पनि घर पुग्नुहुन्छ। तर यहाँ के गर्नुहुन्छ? तपाईँ आत्मामा भोकाउनु भएको छ, यहाँ कति मोटो मोटोहरू बस्नु भएको छ, होइन? रियालिटीमा त्यो तपाईँको आउटलुक हो, आउटलुक, आउटवार्ड एपियरेन्स हो। तर स्पिरिटमा तपाईँ कस्तो हुनुहुन्छ? कति विश्वासीहरू चर्चमा एनोरेक्सिया लागेको हुन्छ। कति मेडिकल टर्म तपाईँलाई थाहा छ होला, एनोरेक्सिया। डाइटिङ गर्दा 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 त्यो भोकै हराइजान्छ, अनि रुच्दैन खानेकुरा, अनि सिकुटे हुँदै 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 पातलो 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 हुँदै हुँदै कम्मर यत्रो हुन्छ अनि जान्छ। यसको उपचार धेरै गाह्रो छ। कतिलाई स्पिरिचुअल एनोरेक्सिया चर्चमा लागेको हुन्छ, अनि त्यो लागेको मान्छेलाई परमेश्वरको वचन रुच्दैन। आइतबार बिहानै बल्छी बोकेर सुइँ जान्छ, आइतबार बिहानै यता चाहिँ जाल बोकेर जाँदो रहेछ, अनि आइतबार बिहानै उता कता कता चाहिँ फेरि के हुन्छ, हाइकिङमा जान्छन्, हेर्नुहोस्। अनि कति ठाउँमा निगुरे खोज्नु जान्छ, अनि कति ठाउँमा सिस्नु खोज्नु जान्छ, टिमुर खोज्नु जान्छ। आहा, बल्ल बल्ल 6 दिन मरिन्जेल काम गरेको, यो बेला त आफ्नो पनि केही गर्नु पर्यो नि। तर परमेश्वरले तपाईँलाई तपाईँको स्थानीय मण्डलीको आशिषको कारण हुनको लागि बोलाउनु भएको छ। तपाईँले सबैभन्दा पहिला आइतबार उठ्ने बित्तिकै आज तपाईँले प्रार्थना गर्नुपर्छ, परमेश्वर आज मेरो जीवनमा चाहिने भोजन मलाई दिनुहोस्। आज म कुन लुगा लगाएर जाउँ, होइन? आज कुन लुगा लगाएर जाउँ? सुट लगाउँ कि के लगाएर जाउँ? वा फाटेको पेन्ट सेन्ट लगाएर जाउँ कि कस्तो छ? आज राजाहरूको राजाको उपस्थितिमा म ख्रिस्टको शरीर हुन जाँदैछु, कस्तो लुगा लगाएर जाउँ? तपाईँले आज वचन कसले ल्याउँदैछ? आज तपाईँ उहाँसँग बोल्नुहोस्। म तिर्खाएको छु, भोकाएको छु। कतिलाई वचनको भोक लाग्दैन। तपाईँले भोक जगाउने हो। परमेश्वर मलाई भोक दिनुहोस्, वचनको भोक दिनुहोस्, तिर्खा दिनुहोस्। किन तपाईँको उपस्थिति मण्डलीको पहिलो आशिषको कारण हो। तपाईँ मण्डली जानुहुन्न, तपाईँ मण्डली जानुको बदला अरू ठाउँमा जानुभयो भने हेर्नुहोस्, तपाईँ त्यो दिन भोकाउनुहुन्छ। तपाईँको भोक यहाँ लाग्दैन, तपाईँको भोक यहाँ लाग्छ। अनि यो भोक जब तपाईँले यसलाई मात्र खुवाउनुहुन्छ हिबाचीमा लगेर भने, यसको भोकले जहिले पनि खिचिदिन्छ। तपाईँ त्यत्तिकै भोकाउन छाड्नुहुन्छ। स्पिरिचुअली तपाईँ एनोरेक्सिया लाग्छ तपाईँलाई। शैतानले क्रिस्चियनहरूलाई एकदम हेभी भएको देख्नु डराउँछ। किन भन्दाखेरि ऊ परमेश्वरको वचनद्वारा लादिएको छ भने शैतानले चलाउन सक्दैन। तर संसारले चाहिँ के गर्छ? मानिसहरूलाई स्लिम भएको हेर्न चाहन्छ। किन मिडियाको संसारमा स्लिम चाहिँ अलिकति ह्यान्डसम अरे, ब्युटिफुल अरे, तर अफ्रिकामा त्यो लाग्दैन। मेरो एउटा मिसनरी साथी वासिङटनमा बस्छ, हरेक साल दुई तीन पल्ट जान्छ। अनि पास्टरको बिहे स्लिम केटीसँग हुन्छ अरे कि पास्टरले त्यो केटीलाई, दुलहीलाई दिनमा 6 चाके खुवाउँछ अरे। अनि एक वर्षभित्रमा यत्रो हुनुपर्छ, त्यो चाहिँ त्यहाँको ब्युटी अरे। ठिक उल्टा के। तर शैतानले चाहिँ हामी चाहिँ हाम्रो एपियरेन्स चाहिँ एकदमै आत्मामा चाहिँ सानो भएको अनि शरीरमा चाहिँ एकदम मोटाएको चाहन्छ। शरीर मोटाएपछि सुगर आउँछ, प्रेसर आउँछ, हार्ट प्रब्लम आउँछ, अनि दुनियाँभरि घुँडा दुख्ने बिमार, जिउले थाम्दैन नि त, घुँडा दुख्छ, हरेक हुन्छ, एकदम एउटा हेल्थ कम्प्लिकेसन आउँछ, शैतानले काखी बजाउँछ। अब मेडिकेड छैन, ओहाइयो जा, मेडिकेड छैन, पेन्सिल्भानिया जा, आफ्नो चर्च छोडेर जा। कमसेकम तेरो चर्चमा पास्टर आउँदै तँलाई सम्झाउँथ्यो, एल्डर आउँदै सम्झाउँथ्यो, डिकन आउँदै सम्झाउँथ्यो, कमसेकम त्यहाँ गइस् भने स्वतन्त्रता पाउँछस्, मेडिकेड पनि पाउँछस्, सङ्गति हुँदैन, सन्चो हुन्छ तँलाई, झ्याउ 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 गर्नु आउँदैन। 15 दिनको पहिलो आइतबार ट्रेजरले कति चेक आयो भनेर टाइथको एक्सपेक्टेसन गर्दैन, जा। तर तपाईँको आत्मा चाहिँ एनोरेक्सिया लागेर यस्तो हुन्छ, शैतानले फुक्छ।
फुकेपछि कहिले आइतबारको दिन, कहिले कुन रिभरमा, कहिले कुन लेकमा, कुन फरेस्टमा, कुन कहाँ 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 घुमाइरहेको छ हेर्नुहोस्। तर आइतबार तपाईँको प्रेजेन्स, चर्चमा उपस्थिति आशिषको पहिलो कारण हो। आइतबार कहिले नछुटाउनुहोस्, कहिले नछुटाउनुहोस्। नेपालमा शनिबार हुन्छ। 2015 सालको भूकम्प तपाईँहरूलाई थाहा छ, कतिले तपाईँहरूले सहायताको हात बाँड्नुभयो अवश्य पनि। मेरै घरको छेउमा एउटा घरमा विश्वासीहरू बस्थ्यो। अनि भाइ चाहिँ अलिक विश्वासमा यस्तो हल्लिने खालको रहेछ, एकदमै एनोरेक्सिया लागेको रहेछ। शनिबार भयो कि कता कता जाउँ भइ लाग्यो, त्यो वचन खानु मन नपरेर नि। अनि श्रीमती र नानीहरू चाहिँ तिमीहरू जाँदै गर, म अलिकति बिसन चोप्ने छु, तिमीहरू जाँदै गर, अनि मलाई मोबाइल पनि किन्नुपर्ने छ, म अझै आराम गर्छु भनेर नानीहरूलाई पठायो। 10 बजी पठाइदियो। उहाँ चर्चमा अलिकति 1 किलोमिटर तल चर्च थियो, त्यहाँ एकदमै भाइब्रेन्ट वर्सिप हुन्छ, जोरदोर गरिरहेका थिए, नाचिरहेका थिए, प्रेज एन्ड वर्सिप गरिरहेका थिए। अचानक भूकम्प आयो, उनीहरू बाँचे। तर जुन परमेश्वरको वचन खानु मन नलाग्ने एनोरेक्सिया लागेको यो भाइ चाहिँ दबेर मऱ्यो। म जान्दिनँ माथिको कि तलको है। म चाहिँ एकपल्ट उद्धार पाएपछि कहिले हराउँदैन भन्ने सिद्धान्त मान्दिनँ। ऊ ठिक छैन भने तलै गयो। प्रभु प्रभु भनेर कोही पनि बाँच्दैन, लाइफ ठिक छैन भने गयो। उसको लास निकाल्नु पास्टर भोलिपल्ट आयो, लु जवानहरू पठाउनु। 5 तले बिल्डिङको तल्लो तलाको मुनि दबिएकोलाई जवानहरूले त्यो गैँती झ्याम्पलले निकाल्नु सक्छ? ठक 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 गरे सकेन। 10 दिनमा मात्र सिङ्गापुर पुलिसमा सेवा गर्ने नेपाली गोर्खालीहरू र इजरायलले आएर त्यो निकाल्यो। 10 दिन पछाडि उसको लास आयो। कतिपल्ट तपाईँ सेवामा नजाँदाखेरि समस्या पनि हुनसक्छ। शैतानले खोजेको त्यही हो। सबैले भन्नु, शैतानले खोजेको त्यही हो। तर म शैतानको कुरा मान्दिनँ। अर्को कुरा, तपाईँ जब स्थानीय मण्डलीमा आज्ञाकारी बन्नुहुन्छ, तपाईँको स्थानीय मण्डलीले आशिष पाउँछ। किन तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँ दशांश भेटी ल्याउनुहुन्छ, हरेक प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। अनि म चाँडै चाँडै कुद्दैछु। अर्को कुरा नम्बर 2, तपाईँ मण्डलीको निम्ति आशिषको कारण बन्नुपर्ने नम्बर 2 चाहिँ तपाईँले आफ्नो पास्टरको लागि डेली प्रार्थना गर्नुहोस्। धेरैले गर्दैन, किनभने चुरोट खाँदै गर्दा पास्टरले देख्छ, खानु हुँदैन भनिदिन्छ। कता कता लुकेर, कहिले कहिले झुक्किएर मोन्स्टर ड्रिङ्क है भनेर त बियरको क्यान पो बोकेर हिँड्दा हुन्छ। पास्टरले देख्छ है, यस्तो खानु हुँदैन, यो पास्टरले मेरो फ्रिडम, एकदम मेरो फ्रिडम चाहिँ किडन्याप गर्दैछ यो पास्टरले मलाई। हेर्नुहोस्, पास्टरसँग धेरै पास्टरको साथी हुँदैन। हेर्नुहोस्, पास्टरको साथी हुँदैन। पास्टरलाई आपद विपद पार हुन्छ, दुःख छ, मन उडेको हुन्छ, सेयरिङ गऱ्यो भने ल पास्टरै यस्तो छ अनि हुन्छ भनिदिन्छ। अब सक्दैन पास्टरले सेयरिङ गर्नु, म सक्दिनँ। त्यसै कारण म फेथ क्रिस्चियन फेलोसिपको म रिलेसनल रिप्रेजेन्टेटिभ हो। मेरो दुःख बाँड्नु म यता आउँछु। मैले जे कुरा मेरो विषयसँग बाँड्न सक्दिनँ, मेरो मेन्टरसँग बाँड्छु। मेरो यो I have this problem के छ, मलाई काउन्सिलिङ के दिनुहुन्छ? हेर्नुहोस्, कोही पनि एक्लै सेवा गर्न सक्दैन। त्यसो विश्वासीहरूको मेन्टर भनेको आफ्नो पास्टर हो। किनकि पास्टरले तपाईँलाई प्रार्थनामा याद गरिरहन्छ। तपाईँको लागि धेरै फायरी एरोहरू, अग्निबाणहरू पास्टरले झेलेको हुन्छ। तपाईँ विश्वासमा आफ्नो पास्टरको बराबर कहिले पनि पुग्न सक्नुहुन्न, जबसम्म तपाईँ आफ्नो चर्चमा हुनुहुन्छ। किनभने पास्टरले तपाईँलाई खुवाउनुको लागि तपाईँभन्दा ज्यादा बाइबल पढेको हुन्छ, तपाईँलाई डोर्याउनुको लागि तपाईँभन्दा ज्यादा प्रार्थना गरेको हुन्छ, अनि तपाईँलाई स्वस्थ राख्नको लागि तपाईँभन्दा कम सुतेको हुन्छ पास्टर। त्यो पास्टरको लागि तपाईँले प्रार्थना गर्नु भनेको तपाईँ आशिषको कारण बन्नु हो। अनि एफिसी 6:19-20 मा धेरैले भन्छ, ए हाम्रो पास्टरले परमेश्वरको वचन त्यति खतरा ल्याउँदैन हौ भन्छ।
हात राख्दा पनि ढल्दैन मान्छे भन्छ। धेरै त्यसो भन्दो रहेछ। कतिले त उता कुन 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 चर्चको पास्टर फुक्दै ढालिदिन्छ, हाम्रो पास्टरले त ठेल्दा पनि पो ढल्दैन त। होइन, आफ्नो पास्टरको लागि प्रार्थना गर्नुहोस्। एफिसी 6 अध्यायको 19-20मा पावलले भन्छ, पावल एज ए एपोस्टल होइन, पास्टर एपोस्टलको रूपमा उसले भन्छ, मेरो निम्ति तिमीहरूले प्रार्थना गरिदेऊ ताकि परमेश्वरको वचन बोल्नको लागि मैले साहस पाउन सकौँ, परमेश्वरको वचन बोल्नको लागि अवसरहरू खोलिन सकोस्। जब तपाईँ आफ्नो पास्टरको लागि प्रार्थना गर्नुहुन्छ, परमेश्वरले पवित्र आत्माले पास्टरलाई वचनको रिभलेसन, प्रकाश दिनुहुन्छ, सामर्थ्यमा चलाउनुहुन्छ, अनि पास्टरको सेवकहरू तपाईँ आशिषित बन्नुहुन्छ। तर पास्टरले के काम बिगार्छ कि, पास्टरले के पो गर्छ कि, पास्टरकोमा यो चर्चा गर्दै हिँड्नुहुन्छ। होइन, पास्टरको लागि प्रार्थना गरिदिनुहोस्, आशिषको कारण बन्नुहोस्। पास्टरको लागि प्रार्थना गर्नको लागि, पास्टरको लागि प्रार्थना गरेर हिब्रू 13:17 भन्छ, जसले हिब्रूले लेखकले भन्छ, पास्टर गोठालो जसले तिमीहरूको प्राणको लेखा दिनुपर्छ। लेखा। पास्टरको सेवकाई चान्चुने छैन। धेरै मान्छेले पास्टरको सेवकाई चाहिँ फुटबलको खेलाडीहरूको त्यो टिमको खेलाडीहरू फेर्छ नि। यहाँ धेरै हाम्रो जवानहरू बार्सिलोना, रियल म्याड्रिडको फ्यानहरू रहेछ, चेल्सिया, लिभरपुल, के के जातिहरूको। उहिले म पनि थिएँ, 60 पुगेपछि छोडिदिएँ। अब यो मेरो खेल होइन रहेछ, त्यति म एक्साइटेड हुन सक्दिनँ, किन मुटु अलि विक भएको छ रहेछ धेरै। हेर्नुहोस्, त्यहाँ खेलाडी बिक्री हुन्छ नि, वल्लो पास्टर त्यस्तो होइन। हेर्नुहोस्, हामी पास्टरहरूले पनि, हामी लिडर्सहरूले पनि, हामीले हरेक विश्वासीको प्राणको लेखा लिनुपर्छ। यदि हामी आफै गोठाला भएर हाम्रो आफैले नै हाम्रो बलिदानद्वारा उद्धार गरेको मानिसहरू भए बेग्लै कुरा हो। तर यो सबै विश्वासीहरू, भेडाहरू सबै ख्रीष्ट येशूको भेडाहरू हो। हामी बाई कल, बोलावटद्वारा मात्र हामी गोठालाको काम गर्दैछौँ। त्यसकारण यो भेडाहरूको जिम्मेवारी हामीले महान गोठाला प्रकट हुँदाखेरि जिम्मा लिनुपर्छ। म त भन्छु आज कति पास्टरहरूलाई, यदि उनीहरूको सेवक एउटा विश्वासीहरू भेडाहरू हराएका छन् भने, वल्लो गोठ पल्लो गोठ सरेको होइन, तर भेडाहरू लडेर मरेको छ भने, झुन्डेर मरेको छ भने, स्याल र भालुले फराएर मारेको छ भने, पक्का पनि महान गोठाला आउँदाखेरि त्यो मेरो भेडा कसरी मर्यो, त्यो मेरो भेडालाई कसरी ब्वाँसोले खायो, कसरी भालुले खायो, पक्का पनि सोध्नेछ। हामी गोठालाहरू केयरलेस हुन सक्दैनौँ, किन परमेश्वरले हामीलाई जिम्मा दिनुभएको हो। त्यस कारणले गर्दाखेरि गोठालाले आफ्नो सेवकाई इन्टिग्रिटीमा एकदमै समर्पित भएर, डेडिकेटेड भएर परमेश्वरको वचनद्वारा रेखदेख गर्न सकोस् भनेर तपाईँले आफ्नो गोठालाको लागि प्रार्थना गरिदिनुपर्छ, आफ्नो पास्टरको लागि प्रार्थना गरिदिनुपर्छ। यसरी तपाईँ स्थानीय मण्डलीमा आशिषित बन्नुहुन्छ। पहिलो पत्रुस 5:2-4 भन्छ, हेर्नुहोस् त, कत्रो ठुलो परमेश्वरको वचनको बोझ पास्टरहरूको काँधमा छ। यदि तपाईँ पास्टरको सहयोगी बन्नु भएन भने पास्टरले त्यो बोझ आफै उठाउन सक्दैन। धेरैले यो वचन पढ्दा पास्टरलाई भन्छ खुच्च्यौँ खुच्च्यौँ भन्छ, पैसाको लागि सेवा गरेको भन्छ, के भन्छ, हरेक भन्छ। पास्टरलाई शिर ठाडो गर्नु धेरै गाह्रो पर्छ। तर बाइबलले भन्छ पास्टरलाई के गर, आशीर्वाद देऊ, दाइँ गर्ने गोरुको मुखमा मोहला नलाइदेऊ भन्छ। हामी लाउँदैनौँ, गाउँको चलन, दाइँ गर्ने गोरुको मुखमा मोहला हुँदैन। खान्छ, पेल्दैछ, खान्छ, किन भने त्यो उसको खाने अधिकार हो। सेवा गर्ने मान्छे, सुसमाचार गर्ने मान्छे सुसमाचारद्वारा बाँचोस्। 3 नम्बरमा आफ्नो पास्टरलाई विशेष अवसरहरूमा आशिष दिनुहोस्। हाम्रो नेपालीहरूले कमै सिकेको छ, कमै सिकेको छ। मेरो श्रीमती र म एकपल्ट कोरियामा गएको थियौँ। पहिले म एक्लै गएको थिएँ। पास्टरले घ्यार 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 गरेर उसको गाडी घुम्नु जाउँ है भन्यो अनि मलाई लाग्यो पास्टरको त BMW होला कि के छ होला। हेर्नुहोस्, यहाँ BMW को त्यत्रो मतलब छैन। तपाईँले BMW किन्नु ठुलो समस्या छैन, तर नेपालीले BMW किन्नु भनेको ठुलो कुरा हो। तपाईँले यहाँ 60,000 डलरमा BMW किन्नुहुन्छ, त्यही BMW गाडी नेपालमा 2 करोड रुपियाँ पर्छ। तपाईँको लागि के होइन, नेपालको लागि चाहन्छु नि होइन। काठमाडौँमा 5वटा BMW छ। काठमाडौँ वर्ल्ड क्लासको सिटी हो, 6.5 मिलियन मान्छे बस्छ। एउटा इन्डियनले लम्बोर्गिनी किन्नु ठुलो कुरा होइन, 2-3 लाखमा, तर नेपालमा त्यो गाडी 5 करोड पर्छ। नेपालीले किन्नु भनेको ठुलो कुरा हो। मलाई लाग्यो त्यो कोरियनको पनि छ होला, घर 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 गऱ्यो। अनि यो गाडी त महँगो गाडी जस्तो छैन, यो त आवाज, इन्जिनको आवाज, यो त थोत्रे गाडी जस्तो छ। घर निकाल्यो भने त मिनी बस पो रहेछ, ए भ्यान पो रहेछ। अनि भ्यान पनि अलिअलि खिया लागेको। अचम्म लाग्यो, 1400 मेम्बरको पास्टरको यस्तो गाडी हुन्छ। तर अर्को साल मेरो श्रीमती र म जाँदाखेरि पास्टरले घुम्नु जाउँ भनेर गाडी निकाल्यो, आवाजै आएन। छेउमा आएको त ह्युन्डाईको लेटेस्ट मोडल गाडी रहेछ। अनि पास्टरले इङ्ग्लिस बोल्दैन, तर छोटो मिठो बोल्छ उसले। मलाई मुक्सानिम भन्छ, भनेको पास्टर भनेको मुक्सानिम, my deacon bless me भन्छ, my deacon bless me. अनि यो कुरा बुझिनँ, तर मेरो पास्टर साथीले भन्यो, यो उसको डिकनको एयरपोर्टको छेउमा, किमी एयरपोर्टको छेउमा प्रोपर्टी रहेछ। त्यो सरकारले अधिग्रहण गर्यो। अनि सरकारले कहिले पनि त्यो जग्गाको दाम दिने कहिले कुरा गरेन अरे, 12-15 वर्ष भयो। जहिले पनि उसले पास्टरलाई भन्यो, यति ट्रस्ट गर्छ पास्टरहरूलाई। पास्टर चाहिँ यीशु ख्रिस्टको छेउमा बस्नेहरू बराबर सोध्छन्, पास्टर प्रार्थना गरिदिनुहोस्। 12-15 वर्षसम्म। लास्टमा त्यो जग्गा बिक्री भयो। त्यो जग्गा बिक्री भएपछि, ए, बिक्री भएन, सरकारले सरकारी रेटमा त्यो पैसा वापस गरिदियो। त्यो वापस गर्दाखेरि अनि त्यो गाडीमा त आउने पैसा रहेछ। अनि उसले के भन्यो, यो म मेरो पास्टरलाई म गाडी किनेर दिन्छु। मेरो पास्टरले त्यो थोत्रे भ्यान कुदाउनु हुँदैन, उसले नयाँ गाडी किनेर दिएको छ। हेर्नुहोस्, आफ्नो पास्टरलाई आशिष दिनु सिक्नुहोस्। जब तपाईँ आशिष दिनुहुन्छ, तपाईँ आशिषित हुनुहुन्छ। तपाईँले कहाँ पुरा गरिदिनुहुन्छ? गलाती 6:6 ले भन्छ, परमेश्वरको वचन सिकाउनेहरूसँग वचन सिक्नेले आफ्नो असल कुरा बाँडचुँड गरोस्। असल कुरा, यदि बाइबलमा लेखिएको कुरा तपाईँ पालन गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। परमेश्वर, तीतस 1:5 ले भन्छ, परमेश्वरले ढाँट्न एकदमै असम्भव छ। It is impossible for God to lie भन्छ। परमेश्वरले कहिले पनि झुट बोल्न सक्नुहुन्न। झुट परमेश्वरमा छैन। गन्ती 23:19 ले भन्छ, परमेश्वर मानिस हुनुहुन्न, उहाँले ढाँट्नुहुन्न। उहाँले जे दिन्छु भन्नुहुन्छ, उहाँले दिनुहुन्छ। त्यस कारणले गर्दा जब तपाईँ परमेश्वरलाई, परमेश्वरको सेवकलाई, जब तपाईँको पास्टरलाई आशिष दिनुहुन्छ, तपाईँले वचन पुरा गर्दै गरेको हुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। पहिलो कोरिन्थी 9:11 र 14 ले तपाईँको पास्टरले तपाईँमा आत्मिक कुराहरू छरेको छ, वचन छरेको छ, प्रार्थना गरिदिएको छ। त्यसकारण तपाईँको भौतिक कुराहरू को सेयर गर्ने तपाईँको पास्टरको अधिकार छ। पास्टरले आफ्नो अधिकार भलाइ जोत्दैन होला, तर तपाईँले जब त्यो पुरा गर्नुहुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरले आशिष दिनुहुन्छ। मलाई थाहा छ, एकजना पास्टर काठमाडौँमा, अहिले यति बेला थाइल्यान्डमा छ, आइसक्यो होला, हामी आउनुभन्दा अलिकति एक हप्ता अगाडि थाइल्यान्ड गएको थियो। हरेक साल उसको चर्च त्यत्रो ठुलो छैन, 300-400 हो, तर हरेक साल आफ्नो पास्टर र उनको श्रीमतीलाई भेकेसनमा पठाउँछ। किनभने यो पास्टरले हामीलाई हाम्रो सेवा गर्छ, हामीलाई चराउँछ, हामीलाई हिँडाउँछ, परमेश्वरको वचन सिकाउँछ, प्रार्थना गरिदिन्छ। अनि हामी जन्मिँदादेखि लिएर मर्दासम्म यो पास्टर हामीसँग हुन्छ। उनीहरूले हरेक साल भेकेसनमा कहिले कोरिया, कहिले थाइल्यान्ड पठाइदिन्छ।
आफ्नो पास्टरलाई आशिष दिन सिक्नुहोस्। तपाईँहरूको पास्टरले तपाईँहरूलाई यो भन्न सक्दैन होला, म यो चर्चको पास्टर होइन, तर म तपाईँहरूलाई भन्छु, किन तपाईँले आफ्नो पास्टरलाई आशिष दिन सिक्नुहोस्। किन पास्टरले तपाईँ र परमेश्वरको बिचमा उभिएर तपाईँको निम्ति प्रार्थना गरिदिन्छ। मेरो चर्चले पनि हरेक साल मलाई अनरेरियम दिन्छ। 52 हप्तामा मुस्किलले 5 हप्ता मेरो चर्चमा म बोल्छु, तर म बाहिरै नै गइरहेको हुन्छु। यहाँ हामी सेप्टेम्बरमा मात्र घर पुग्छौँ। अक्टोबरमा एक आइतबार शनिबार बसेर म पूर्व नेपाल धरानमा रिभाइभल कन्फरेन्समा बोल्न सक्छु, जान्छु। त्यो सक्ने बित्तिकै नागपुर पुग्छु। म कम्ती बस्छु, कम्ती। तर मेरो चर्चले मलाई हरेक साल अनरेरियम दिन्छ, कहिले 1 लाख, कहिले 1,20,000। मेरो चर्चमा म 52 हप्ता बसेर सेवा गरेको हुँदिनँ, तर मेरो चर्चले जहिले पनि अनरेरियम भनेको हाम्रो पास्टरलाई हामीले आशिष दिनुपर्छ। हाम्रो पास्टरलाई उनले गरेको सेवा बापत हामीले उनलाई सहायता गर्नुपर्छ। तपाईँले आफ्नो पास्टरलाई आशीर्वाद दिन सिक्नुहोस्। तपाईँको मण्डली बढेको चाहनुहुन्छ, तपाईँ बढेको चाहनुहुन्छ भने सुरु गर्नुहोस् आफ्नो पास्टरलाई। पास्टरको बर्थडेमा हुनसक्छ, पास्टर फ्यामिलीको बर्थडे हुनसक्छ। तपाईँले कुनै पनि ओकेजनमा, स्पेसल ओकेजनमा तपाईँले आफ्नो पास्टरलाई आशिष दिन सिक्नुहोस्। यसरी तपाईँ स्थानीय मण्डलीको तपाईँ आशिषको कारण बन्न सक्नुहुन्छ। पास्टरको बिल आउँछ होला, हाम्रो पास्टरले हामीलाई लान्छ लाँदैन, होइन? पास्टर बाबु, म तपाईँको फुल ट्याङ्की तेल भरिदिन्छु, कति छ? कति एक फुल ट्याङ्की म्याक्सिमम् कति होला? $30, $40। अब्बै, यो त 4500 पो रहेछ त, 4500। किन तपाईँ अब्बै भन्दा तर्सेको? नेपालमा हुनुहुन्छ? किन 4500 भनेको? जस्ट $40 हो, $40 हो। केही आयो तुरन्त कन्भर्ट गरिहाल्नुहुन्छ। तपाईँ नेपालमा हुनुहुन्छ र कन्भर्ट गरेको? तपाईँ यहीँ हुनुहुन्छ, तर तपाईँ आफ्नो पास्टरलाई आशिष दिँदै हुनुहुन्छ, पास्टरको अगाडि आशिषको कारण बन्दै हुनुहुन्छ। तपाईँले कन्भर्ट गर्नु पर्दैन। जसले जुन तरिकाले छर्छ त्यही तरिकाले बटुल्छ। बाइबलमा भन्छ, those who sow sparingly, होइन, they harvest sparingly. जसले चुमचुम गर्दै छर्छ, चुमचुम गरेर पाउँछ, होइन? टुमटुम गरेर छर्छ, टुमटुम गरेर पाउँछ। हेर्नुहोस्, नेपाली शब्द बडो राम्रो, अङ्ग्रेजीमा हुँदैन। चुमचुम जाने, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, उतादेखि परमेश्वरले पाउँ कि नपाउँ, पाउँ कि नपाउँ। टुमटुम भनेको यति भए पुग्छ होला भन्दै थियो। त्यतै हो। हेर्नुहोस्, तपाईँको घरमा, तपाईँको परिवारमा हेर्नुहोस्, तपाईँले गरेको हरेक कुराले त्यसको रिएक्सन हुन्छ। अनि म अर्को ठाउँमा गइहालौँ। चौथो, तपाईँ मण्डलीको सहायताको सेवकाईमा इन्भल्भ हुनुहोस्, तपाईँको मण्डलीलाई आशिष दिनको लागि। हिब्रू 6 अध्यायको 10, 11, 12मा, 6 अध्यायको 10, 11, 12मा त्यहाँ लेखिएको छ, परमेश्वरले हाम्रो हरेक परिश्रम, हामीले गरेको कुराहरू परमेश्वरले सम्झिनुहुन्छ। 12 पदमा, यसै कारण तिमीहरू सुस्त हुने छैनौ, अल्छे हुने छैनौ, तर विश्वास र धैर्यताले प्रतिज्ञाहरू प्राप्त गर्नेहरूको नकल गर्ने हो। नकल गर्नेहरू। आज हामी सबै हलिउडको हिरो हिरोइनीको नकल गर्छौँ हाम्रो फेसनमा अनि हाम्रो फिगरमा। होइन, हामी असल परमेश्वरको वचनमा लेखेको प्रतिज्ञाहरू, आशिषहरू विश्वासको अभ्यास र धैर्यताद्वारा प्राप्त गर्ने परमेश्वरका जनहरूको नकल गर्नुपर्छ। यसरी हामी उहाँको मण्डलीमा हामी आशिषको कारण बन्न सक्छौँ। धेरै अगाडि तपाईँ तपाईँले सुन्नुहुन्छ नि, जोइस मायर्स, होइन? सुन्नुहुन्छ? जोइस मायर्स अहिले वर्ल्ड लेभलको सेविका हो। तर ऊ हुनुभन्दा अगाडि, त्यो हुनुभन्दा अगाडि उनी एकदमै रिसाइ थियो अरे, बिटरनेस थियो उसँग। ऊ क्रिस्चियन थियो, चर्च जान्थिन्, तर स्टिल बिटरनेसले भरिएको थियो धेरै मानिसहरूको विरुद्धमा। के भन्छ भने, तिनले एकपल्ट उनी के गर्थे, सपिङ गरेर कार्ट जतासुकै ठेली पठाउँथे अरे। एक दिन प्रभुले मिलाएर राख भन्नुभयो अरे। किन? सबैले त फ्याँकिरहेछ नि। हामीहरू त्यही छ नि, होइन? कार्ट जहाँ लग्यो त्यहाँ छोडिराखेर हिँड्ने, अनि ठेली राखेर हिँड्ने। तर प्रभुले भन्नुभयो, जहाँ छ त्यहीँ लगेर राख। अनि तिनले के गरे, त्यहाँदेखि उता त्यो सपिङ कार्ट चाहिँ लगेर ठ्याक्कै मिलाएर आयो। 10-15 कदम, कहिले कहिले 25-30 मिटर टाढो लगेर राख्दै आयो। त्यसले के भयो त? हरेकपल्ट गर्दा उसको इगो तोडिँदै गयो, होइन? इगो तोडिँदै गयो, उसको अहम। या, जसले पनि राख्दा, त्यहीँ राख्दा पनि कसले के गर्छ? सो अरूले गर्दा पनि मैले चाहिँ मिलाएर राख्ने भन्ने त्यो घमण्ड र इगो तोडिँदै गयो। जब समय आयो, प्रभुले उनलाई उठाउनु भयो। अब अहिले जोइस मायर्स संसारमा चिनिन्छ। उनको मेसेज सुन्छन् मान्छेहरूले, उत्साह पाउँछन्। तर त्यसको सुरुवात सबैभन्दा पहिले इगो तोड्नु थियो। किनभने जब हामी इगो तोड्छौँ, जस्तै मण्डलीमा सेवा सक्छ, सबै मान्छे जान्छ। कोही मान्छे निस्किनुहोस्, भ्याक्युम लाउने मान्छे, टोइलेट सफा गर्ने मान्छे, अब टोइलेट भन्दा अलिक घिन लाग्छ होला यहाँको भाषा, रेस्ट रुम सफा गर्ने मान्छे निस्किनुहोस्। रेस्ट रुम। नेपालमा त रेस्ट रुम अझै बुझ्दैन, आराम गर्ने ठाउँ भनेर पो जान्छ, होइन? अहिले चाहिँ भाषा युनिभर्सल हुँदैछ। युकेमा चाहिँ कम्फोर्ट स्टेसन भन्थ्यो, कम्फोर्ट स्टेसन, होइन? अहिले डब्लुसी वाटर क्लोजेट पनि भन्छ, टोइलेट भन्छ, इन्डियामा गएर ल्याट्रिन भन्छ, होइन? हेर्नुहोस्, यहाँ चाहिँ अलिकति सभ्य भाषालाई रेस्ट रुम, आराम गर्ने ठाउँ। कोही रेस्ट रुम सफा गर्नु बस्नुहोस्, कोही भ्याक्युम लाउन बस्नुहोस्, पास्टरले गर्छ गर्दैन नहेर्नुहोस्। स्वागत गर्ने मानिसहरू, मिनिस्ट्री अफ हेल्थ, स्वागत गर्ने मान्छे, होइन? लु तपाईँ जय मसीह आउनुहोस्, आउनुहोस्। कति यस्ता विश्वासीहरू जय मसीह गरेन अर्को बाजी आउँदैन, किन त्यो स्वागतै गर्दैन, के जानु? हेर्नुहोस्, स्वागत गर्ने हुनुहोस्। कतिपल्ट सङ्गतिमा कुद्ने मान्छे, पास्टरले भ्याउँदैन, म जान्छु पास्टर बा, म जान्छु भन्ने मान्छेहरू। हेल्प अफ मिनिस्ट्री, जब त्यो सेवकाई, सहायताको सेवकाई गर्न थाल्नुहुन्छ, परमेश्वरले बिहाइन्ड the scene तपाईँलाई उठाउन थाल्नुहुन्छ। तपाईँको मण्डली मानिसहरूको अगाडि चम्किन थाल्छ। हेर्नुहोस्, 1997 सालमा अमेरिका म आउँदाखेरि जोन अस्टिनले हामीलाई बोलाएको। त्यहाँ आउँदाखेरि जोल अस्टिनको नाम थिएन, म त चिनिनँ पनि। उसको दाजु पावल अस्टिन, उसको दिदी लिजा अस्टिन कम्स, उनीहरू हामीलाई वर्कसप दिन्थे। जोल अस्टिनलाई मैले चिनिनँ पनि, देखिनँ पनि। अनि पछि उनीहरूले फ्यामिली चिनाउँदाखेरि भर्खरै केटो थियो, 17-18 वर्षको। हामी त उसको हेरेर निकै बुढो जस्तो लाग्छ आफूलाई, बुढो पनि हो, 60 पुग्यो, ऊ त भर्खर 40 नाङ्दै होला। अनि ऊ त भिडियो खिच्दै ऊ कता कता कुनामा हुन्थ्यो, बाबुको मिनिस्ट्रीमा ऊ भिडियो खिच्दै हिँड्थ्यो। र जब जोन अस्टिनलाई प्रभुले उठाउनु भयो, ऊ मिनिस्ट्री अफ हेल्थमा थियो। अहिले ऊ अमेरिकाको सबैभन्दा ठुलो चर्चको पास्टर भएको छ। हेर्नुहोस्, धेरैको सुरुवात एक्कासी बम पड्केर भएको छैन, धेरैको सुरुवात भुइँ सफा गरेर भएको छ। एउटा पास्टर, नेपालको एउटा पास्टर म चिन्छु, जो पास्टर आफ्नो पास्टरको सेवा गर्थ्यो, तरकारी किनेर ल्याइदिने, होइन, तरकारी किनेर ल्याइदिने, पास्टरको बाइक पुछिदिने। जब समय आयो, अहिले यो पास्टर लगभग 60वटा चर्चको सिनियर पास्टर छ। यो पास्टरलाई नेपालमा एउटा one of the richest pastor भनेर भन्छ। तर यो पास्टरको सुरुवात सब्जी किनेर ल्याइदिने, पास्टरलाई मोटरसाइकल पुछिदिने, चर्च सफा गर्ने सानो कुराबाट सुरु भयो। आज तपाईँ चर्चमा सहायताको सेवकाई गर्दै हुनुहुन्छ भने तपाईँले भोलि आफ्नो ठुलो डेस्टिनी को बाटो पहिल्याउँदै हुनुहुन्छ। तर धेरैले यो गर्दैन। चर्च सक्यो, आमेन भन्दा त छैन मान्छे त। गाडी स्टार्ट भयो, यसो हेर्दा त्यो मान्छे गइहालेछ, ल अघि हिँडिसकेछ। हेर्नुहोस्, ढिलो आउँछ, छिट्टो जान्छ। हेर्नुहोस्, नगर्नुहोस् यो। तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ। तपाईँ कुनै राजनीतिक पार्टीको सदस्य होइन, कुनै क्लबको सदस्य होइन, कुनै संस्थाको तपाईँ सदस्य होइन। तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्टको शरीरको अङ्ग हुनुहुन्छ। त्यसकारण तपाईँ छिट्टो आउनुहोस्, ढिलो जानुहोस्। आमेन। आज जाँगर चलिरहेको छ, आज त सुत्ने दिन हो। आज कुन दिन? आइतबार हो, सुत्ने दिन अरे। दिर्क्कै उठ्ने अनि केटाकेटीलाई ए नुहाइधुवाइ गरेर चर्च कुदाइहाल्ने। अनि केटाकेटी झिझो मानेर, भोक लागेर, के भएर होइन। आइतबार तपाईँको छिट्टो उठ्ने दिन हुनुपर्छ। प्रार्थना गर्ने छोराछोरीलाई राख्नुहोस् वरिपरि। हेर्नुहोस्, मिनिस्ट्री अफ हेल्थ एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँले कसैले तपाईँलाई हेर्दैछ, स्याबासी दिँदैछ, नपर्खिनुहोस्। पास्टर आएर स्याबास भन्नुहोस्, एल्डर आएर स्याबास होइन। तपाईँलाई स्याबास दिने प्रभु हुनुहुन्छ, तर तपाईँले आफै सहायताको सेवकाई गर्नुहोस्, विश्वासीहरूलाई फेसिलिटेट गर्नुहोस्, पास्टरको हात बाँड्नुहोस्, चर्च भवन सफा गर्न, होइन, अप टु डेट राख्न, प्रोग्रामहरू अप टु डेट राख्न। तपाईँले आफ्नो स्किल, आफ्नो क्षमता तपाईँले चर्चलाई प्रदान गर्नुहोस्। चर्च ख्रीष्टको शरीर हो। अनि पाँचौँमा जाउँ। यो तपाईँहरू कतिलाई मन पर्दैन, यो मैले जे भन्नु आँटेको छु। तपाईँ कन्सिस्टेन्ट टाइदर हुनुहोस्, दशांश दिने व्यक्ति हुनुहोस्। दशांश कमाइको, म भन्छु, यो चर्चले, यो विश्वासीहरूले यदि प्रभुको आज्ञा पालन गरेर निरन्तर कन्सिस्टेन्ट टाइदर भयो भने यो चर्चले आफ्नो लोन तिर्नको लागि 30 वर्ष पर्खिनु पर्दैन, 10 वर्ष पनि लाग्दैन। परमेश्वरले हामीलाई जहिले पनि जाँच्नुहुन्छ। यहाँ बस्ने धेरैलाई कस्तो लाग्दछ भने, यसको लागि मैले बिहान यो मेरो सपना, निद्रासँग साटेको पैसा हो, यो मेरो खुसी र आनन्दसँग साटेको पैसा हो, यो मैले कति दुःख गरेको छु, अब कसरी चाहिँ म दिन्छु चर्चलाई? लागेको म, मेरो आफन्तहरू छ पर वासिङटनमा, अनि मलाई सुनाउँछ कि यो साल मैले 4500 ट्याक्स तिरेँ हौ भन्छ। तिरेर पनि फर्काउँ, के गर्दा के भन्दा दिनु पर्दो रहेछ नि उल्टै। मैले 1200 तिरेँ हौ, मैले 2200 दिएँ हौ भन्छ। सबै झुकझुक मानिरहेको भन्छ। अनि दिन्छौ त, अनि चर्चमा दिनु देऊ न, तर पर्दै थिएन। चर्चमा देऊ न, प्रभुको राज्यमा देऊ न। हेर्नुहोस्, मेरो अगाडि मैले यो साल यति तिर्नु पर्यो नि, वापस नभन्नुहोस् है, हेर्नुहोस्, नभन्नुहोस्। किनभने के अरे, व्यवस्थाको पुस्तक 8 अध्यायको कतिमा हौ? परमेश्वरको वचन सरिरहन्छ कि 8को 16, 17, 18मा चाहिँ मैले अर्कै ठाउँ भेटाएको थिएँ, सुर्र आएछ यता। जीवित वचन हो, एक ठाउँमा रहँदैन। यहाँ के भन्छ भने, कहिले पनि यो मेरो बल तागतले मैले प्राप्त गरेको नभन्नु अरे। मैले तिमीहरूलाई कमाउने बल दिएको छु, बुद्धि दिएको छु। किन? तिमीहरूको पिता पुर्खासँग मैले गरेको कभनेन्ट, प्रतिज्ञा, करारलाई स्थापित गर्नको लागि म झुट छुइनँ भनेर। किनभने अब्राहम हाम्रो विश्वासको पिता हुनुहुन्छ। अब्राहमसँग परमेश्वरले गर्नुभएको करारहरू आज हाम्रो जीवनमा पुरा हुन्छ। हामी यहुदी हुनु पर्दैन। बाई फेथ, विश्वासको कारण, गलाती 3 अध्यायको 13-14 अनुसार हामी अब्राहमको सन्तान भएको छौँ विश्वासको कारण। त्यसको अब्राहमलाई जे परमेश्वरले प्रतिज्ञा गर्नुभयो, त्यसको हामी हकवालाहरू हौँ। अनि यो कसरी हुन्छ? जब हामी वचन अनुसार हिँड्न थाल्छौँ। त्यो बाइबलमा भन्छ, मलाकीको पुस्तक 3को 10, धेरैलाई चिलाइहाल्छ यो वचन भन्ने बित्तिकै, दशांश दे भन्छ नि त। तर यो चाहिँ विशेष, यो चाहिँ एभोइड गर्छ। तिमीहरूले के भयो, मलाई लुटेका छौ भन्ने चाहिँ एभोइड गर्छ।
दियो भनेको मात्रै इरिटेन्ट हुन्छ। हेर्नुहोस्, लुट्ने कसले लुट्छ? कसले लुट्छ? चोरले त चोर्छ, तर लुट्छ कसले? डाकुले, हैन? डाकुहरू। हेर्नुहोस्, म त भन्छु, यदि मैले दशांश दिइनँ भने मैले परमेश्वरलाई लुट्दैछु। दशांश दिँदा तपाईँले ठुलो काम गरेको हुँदैन। धेरैलाई दशांश दिएर नाक यत्रो बनाउनु पर्दैन। तपाईँ त परमेश्वरको कुरा वापस गर्दै हुनुहुन्छ। त्यस कारण तपाईँले नाक यत्रो बनाउने कारणै छैन। दिनु भएन भने पो तपाईँको नाक कहाँ पुग्नुपर्ने सुर्केर। यो इज्जत गयो नि त त्यो परमेश्वरलाई दिनुपर्ने कुरा नदिएपछि। तर तपाईँले नाक यत्रो बनाउँदै हिँड्नुहुन्छ फेरि। अट्टेरेका दिइनँ नि हौ, मैले कहाँ दिन्छु भनेर। दुनियाँ खाँचो छ, कसरी दिन सक्छु? परमेश्वरले एउटै कुरामा त मलाई जाँच भन्नुभएको छ, दशांशको कुरामा त। तपाईँले दशांश जहिले परमेश्वरलाई जाँच्ने कुरा हो, आज्ञा पालन गरेर उहाँको कुरा उहाँलाई वापस दिएर। आमेन। जब दशांश दिनुहुन्छ परमेश्वरले तपाईँको, हेर्नुहोस्, दशांश दिएर तपाईँले दुई गुणा आशिष पाउने होइन, दशांश दिएर तपाईँले आज्ञा पालनको आशिष पाउने हो र उहाँलाई ट्रस्ट गरेको आशिष पाउने हो। उहाँले मलाई जाँचेर हेर भन्नुहुन्छ। हेर्नुहोस्, तपाईँको धेरैले भन्छ मेरो खेतीपाती छैन यहाँ, होइन, त्यो किराले नाश गर्ने खेतीपाती पनि छैन, त्यो फुलहरू झर्ने खेतीपाती। तपाईँको जब, तपाईँको खेतीपाती, जे कुराले तपाईँ आफ्नो जीवन यापन गर्नुहुन्छ, जब होला, उबर कुदाउनुहुन्छ होला, टाइसन जानुहुन्छ होला, कोही फ्याक्ट्रीमा जानु, कम्पनीमा जब गर्नुहुन्छ, कुनै पनि कुरामा त्यो तपाईँको खेतीपाती हो। जब तपाईँ दशांश दिनुहुन्छ, तपाईँको खेतीपाती, तपाईँको जब सेक्योर हुन्छ, तपाईँको फेभर आउँछ, तपाईँको सुपरभाइजरको फेभर, तपाईँको लाइन लिडरको फेभर आउन थाल्छ। किन? परमेश्वर आफ्नो वचनमा कहिले पनि उहाँ पछि रहनुहुन्न। तपाईँले पुरा गर्नुहुन्छ, उहाँले उहाँको तर्फबाट पुरा गर्नुहुन्छ। दशांश दिनुहोस्। जब दशांश दिनुहुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ। यो देशमा दशांश दिनेहरूको लामो लामो इतिहास छ, लामो लामो इतिहास। म यो भनेर दिनभरि भन्न सक्छु, मैले पढेको कुराहरू। कति मान्छेले यति इमान्दार दशांश दिने थिए, उनीहरूले ठुलो फर्च्युन बनायो, हेर्नुहोस्। र अनि दशांश जहिले पनि हेभेनली ब्याङ्किङ सिस्टम हो, हेभेनली ब्याङ्किङ सिस्टम। जब तपाईँ बाइबल, येशूले भन्नुहुन्छ, स्वर्गमा न, के अरे, संसारमा नथुपार, तर कहाँ थुपार? स्वर्गमा। अब स्वर्ग एउटा ब्याङ्किङ सिस्टमको हो। तपाईँहरू सबै तलब हातमा पाउन, चेक पाउनु, चेक तपाईँ जम्मा गर्नुहुन्छ, तर चेक जम्मा नगरी तपाईँले गएर एटिएम कार्ड घोट्नु मिल्छ? चेक बाउन्स भयो भने तपाईँलाई कत्रो समस्या छ। नेपालमा एउटा ग्रेटर नेपालको एक्टिभिस्टले चेक बाउन्स भयो भनेर पक्रेर जेलमा लगाइदियो त्यत्रो ठुलो मान्छेलाई। हेर्नुहोस्, अपराध हो त्यो। तपाईँले पनि हेभेनली सिस्टममा टाइथ अफरिङ लाउनु भएको छैन भने तपाईँले परमेश्वर मलाई, यहाँ कतिजना हुनुहुन्छ, पैसा चाहियो भने परमेश्वर मलाई जुटाइदिनुहोस् भन्ने, परमेश्वरले दशांश दिस् भन्नुहुन्छ। ब्याङ्कमा राखिस् तैँले, हेभेनली ब्याङ्कमा राखिस् तेरो एकाउन्टमा? छैन, छैन। ओलिभ गार्डनमा अर्डर गरेर टन्न यहाँ आइन्जेलसम्म खाएर तपाईँले चाहिँ अर्को के छ, अर्को रेस्टुरेन्ट हिबाचीमा गएर तिर्नु मिल्छ? हँ? कतिजना यहाँ बस्नु भएको छ हिबाचीमा मजाले खाएर ओलिभ गार्डनमा गएर तिर्ने? छैन नि, जहाँ खाए त्यही तिर्नुपर्छ। तपाईँहरू एसेम्ब्ली फेथ गोस्पल चर्चमा हरेक आइतबार परमेश्वरको वचन खानुहुन्छ भने तपाईँले आफ्नो टाइथ हरेक आइतबार तपाईँले यो चर्चमा लिएर आउनुपर्छ। यो तपाईँको आत्मिक भोजन खाने ठाउँ हो यो। आमेन। म त हाँकी कुरा भन्छु है, मेरो चर्चमा झन् योभन्दा कडा भन्छु। म डाकुहरूको पास्टर हुनु परेको छैन भन्दैछु। मैले दशांश दिनु भनेर भन्दा रिसाएर अर्को चर्च जानुहुन्छ, you are welcome to go. किन? म परमेश्वरको वचन भन्दैछु। तपाईँहरू चर्च छोड्नुहुन्छ भने डराएर नदिँदा पनि हुन्छ, म भन्दिनँ त्यो। परमेश्वरले मबाट लेखा लिनुहुन्छ। मेरो वचन तैँले होल काउन्सिल किन सिकाएनस्? मेरो मेरो मानिसहरू गरिब भएको छ, मेरो मानिसहरू समस्यामा छ, किन तैँले वचन राम्रो सिकाएनस्? मेरो जिम्मेवारी हो। तपाईँले हरेक आइतबार आत्मिक भोजन खानुहुन्छ, तपाईँले तपाईँको दशांश अरू चर्चमा पठाउनु मिल्दैन। यहाँको समस्या के रहेछ भने यता अमेरिकाको समस्या नेपाल पठाउँदो रहेछ, अनि चर्चलाई त कहिले कहिले पठाउँदो रहेछ कि आफन्तहरू हुन्छ नि, उता पो पठाइदिँदो रहेछ। अरे भाइ बहिनी, दिदी बहिनीहरू, यसले हुँदैन। आज तपाईँको समस्या त्यो कारण आएको हुनसक्छ। हेर्नुहोस्, परमेश्वर प्रिन्सिपलको परमेश्वर हो। तपाईँले आफ्नो चर्चमा आशिषको कारण बन्नको लागि तपाईँले इमान्दारसँग जुन मण्डलीमा आत्मिक भोजन हरेक आइतबार अरू सङ्गतिहरूमा तपाईँ भिजिटिङ पाउनुहुन्छ, तपाईँको लागि प्रार्थना हुन्छ, तपाईँ मर्दा पर्दा तपाईँको लागि आउँछन्, जोड गर्छन्, लागि पर्छन्, त्यो चर्चमा हो तपाईँले आफ्नो के अरे दशांश ल्याउने। अनि दशांश भनेको दसैँ अंश हो, तपाईँको पैसाको खाँचो छैन परमेश्वरलाई। आज उछिटिएर $100 दिनुपर्ने, चम्केर 150 ल्याएर दियो, त्यो दशांश छैन त्यो। आज कति खुसीको कुरा भनेर 150 ल्याएर दियो, अनि अर्को हप्ता जिरो। आज मलाई अलिकति जोक चलाएको छ, मुड अफ छ मेरो पास्टरसँग पनि, आज विश्वासीहरूसँग पनि। होइन, चाहे तपाईँको मुड अफ होस्, चाहे तपाईँ मुड एकदम जोली किन भएको नहोस्, दशांश एक्ज्याक्टली एमाउन्ट हो, दशांश एमाउन्ट हो, एक्ज्याक्ट एमाउन्ट। $100 कमाउनु भयो $10 हो, 1000 कमाउनु भयो $100 हो, 1 लाख कमाउनु भयो $10, एकै 10,000 हो। हेर्नुहोस्, आमामा त्यो त मरे म दिनु सक्दिनँ, होइन, दशांश हो त्यो। त्योभन्दा कम्ती र धेरै दशांश छैन। भेटी एक्ज्याक्ट एमाउन्ट होइन, एनी एमाउन्ट परमेश्वरले तपाईँलाई भनेअनुसार दिन सक्नुहुन्छ, दिन सक्नुहुन्छ। यदि आशिषित हुन चाहनुहुन्छ, तपाईँको स्थानीय मण्डलीलाई आशिष दिन चाहनुहुन्छ, दिनुहोस्। तपाईँ रणबहादुरको रेस्टुरेन्टमा खाएर धनबहादुरकोमा पैसा नबुझाउनुहोस्, तपाईँ आशिष पाउनुहुन्न। त्यो बिब्लिकल प्रिन्सिपल होइन, जे प्रिन्सिपल अनुसार छैन त्यसमा तपाईँको जीवनमा आशिष आउँदैन। आमेन। जहिले पनि म धेरै लामो लान्न, यो कुरा यहीँ स्टप गर्छु। अर्को 6 नम्बरको बुँदामा तपाईँले, म 7वटा बुँदा छ है, कति ढिलो भयो कि, तपाईँले जहिले पनि आफ्नो चर्चको लागि विश्वासले भरिएको शब्दहरू बोल्नुहोस्, वाक्यहरू बोल्नुहोस्। कहिले यसो न, अब हाम्रो मण्डली सक्छ होला हो, किन जम्मै ओहायो गयो, जम्मै पेन्सिल्भानिया सर्दैछ जम्मै। हेर्नुहोस्, म तपाईँहरू जति यहाँ रहल पहल हुनुहुन्छ, यो देश यस्तै हो, यो देश यस्तै हो। तपाईँलाई वास्तवमा तपाईँ बेनिफिट र च्यारिटीको पछाडि कुदेको होइन, तपाईँलाई कल्चरल सक लागेको हो। त्यसलाई सांस्कृतिक आघात पनि भन्छ, सांस्कृतिक धक्का पनि भन्छ। त्यसले गर्दा तपाईँ कुदेको हो। तपाईँको पाखुरी छ, तपाईँलाई यहाँको नागरिकलाई जे कुरा दिइन्छ त्यो सबै तपाईँलाई दिइएको छ, तर तपाईँलाई पाखुरा बजाउन डर लाग्छ, अनि तपाईँलाई के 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 को डर लाग्छ, अनि जहाँ बेनिफिट यता कुद्नुहुन्छ। नगर्नुहोस् त्यस्तो।